हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। र आज चाहिँ के सम्बन्धी भिडियो छ भनेर तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा भइसक्नेछ। र हो, आज त्यसै सम्बन्धी भिडियो बनाइँदैछ र आज लक्जमबर्गको बारे भिडियो बनाइँदैछ। र लक्जमबर्ग हामी नेपालीहरू कसरी जान सक्छौँ यसै सम्बन्धी आज भिडियो हुनेछ। र म कसरी एप्लाई गर्ने यो पनि सबै कुरा म आज यो भिडियोमा समावेश गर्नेछु। र मैले यो धेरै लामो रिसर्च गरेर भिडियो बनाइरहेको छु र आजभन्दा अगाडि पनि लक्जमबर्गको बारे मैले भिडियो बनाएको छु र त्यस भिडियोमा चाहिँ सम्पूर्ण लक्जमबर्गको बारे मैले समावेश गरेको छु र त्यो भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने यो भिडियोले चेक गर्न सक्नुहुनेछ। विशेष गरी लक्जमबर्ग चाहिँ कस्तो काममा जाने भन्ने कुरा हुन्छ है। र यो चाहिँ स्टोरको काम हुनेछ र यसको चाहिँ जर्मनीमा र लक्जमबर्गमा दुईटा स्टोर छ र तपाईँले त्यो स्टोरमा काम गर्ने होइन र तपाईँले काम गर्ने भनेको लजिस्टिक डिपार्टमेन्ट स्टोरमा हो र यो चाहिँ ट्रेनिङ हो है। तपाईँले यो ट्रेनिङमा गए पनि तपाईँले स्यालेरी पाउनेछ र स्यालेरी यति उति भनेको छैन है। तपाईँले ट्रेनिङमा पार्टिसिपेट गर्नु भने तपाईँले स्यालेरी पनि दिन्छ, पैसा पनि दिन्छ। ट्रेनिङमा तपाईँ सेलेक्ट हुनुभयो भने जब पनि मिल्नेछ र तपाईँले काम गर्ने भनेको चाहिँ लक्जमबर्गमा लजिस्टिक डिपार्टमेन्ट स्टोरमा हो र तपाईँले काम गर्ने 6 मन्थको पनि त्यहाँ जबहरू अभाइलेबल हुन्छ र तपाईँले त्यसबारे पनि बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँले के कस्तो हुन्छ तपाईँहरूको जिज्ञासा तपाईँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्। कसरी एप्लाई गरिन्छ यो पनि म सबै कुरा यो भिडियोमा समावेश गर्नेछु। ल आउनुहोस्, भिडियोलाई एक लाइक गरेर सुरु गरौँ।
एप्लाई गर्नुभन्दा अगाडि साथी लक्जमबर्गको केही थोरै कुरा गरौँ। लक्जमबर्ग एउटा संसारकै सबैभन्दा धनी देशमा पर्छ र यसको भिडियो मैले पुरै डिटेलली एउटा भिडियो बनाएर अपलोड गरिसकेको छु। तपाईँले त्यस भिडियोलाई नै गएर चेकआउट गर्न सक्नुहुनेछ। र त्यसै गरी विकासको कुरा गर्ने हो भने तीव्र गतिमा छलाङ मारेको देशमध्ये यो लक्जमबर्ग पनि पर्दछ। र त्यसै गरी यो लक्जमबर्गमा नेपालीहरू हामी कसरी जान सक्छौँ भन्ने बिगेस्ट कन्सर्न हुन्छ है। र यहाँ स्टुडेन्ट भिजामा जान सकिन्छ, 7 वेबाट जान सकिन्छ र मैले त्यो भिडियो बनाइसकेको छु, कस्तो हुन्छ त्यो भिडियोलाई पनि चेकआउट गर्नुहोस्। म भिडियो इन स्क्रिनमा राखिदिनेछु। र त्यसै गरी एप्लाई गर्ने कुरा गरौँ है। तपाईँले आफैले आफ्नो मोबाइलबाट एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँलाई एप्लाई गर्न आउँदैन र कोही कसैलाई तपाईँले एप्लाई गर्न लाउँदै हुनुहुन्छ भने सबै कुरा त्यो व्यक्तिको बारे तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यो व्यक्तिको इन्टेन्सन के छ त्यो तपाईँले बुझ्नु जरुरी छ। र त्यसै गरी पक्कै पनि फ्रीमा त कसैले काम गरिदिँदैन है। तपाईँले त्यो पैसाको कुरा हुन्छ र तपाईँले पैसा बुझाउँदाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है। तपाईँले सबै तपाईँको काम गरिसकेपछि मात्रै तपाईँले पैसा दिनुहोस्। यो मैले भन्नुको अर्थ किन छ भने तपाईँहरू स्क्याममा नपर्नु, ठगीमा नपर्नुहोस्। अब जस्तै म तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु है, सही तरिकाले दिइरहेको छु तपाईँहरूलाई इन्फर्मेसन, र यो इन्फर्मेसनले गलत कुरामा चाहिँ नजाओस् भन्ने मेरो सोच हो। र त्यसै गरी होसियारपूर्वक तपाईँले एप्लाई गर्न लाउन सक्नुहुन्छ। ल आउनुहोस्, भिडियोलाई सुरु गरौँ। ट्रेनिङ एज अ रिटेल भनेको छ है, यो लजिस्टिक डिपार्टमेन्ट रहेको छ र यो चाहिँ टोम वर्करको रूपमा है। यहाँ तपाईँले यसको डिटेलली पनि हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँ के भनेको छ भने we are looking for as a future Tom worker for our Tom hardware store to start your training on August 1, 2024। र कसरी एप्लाई गरिन्छ भिडियोमा जोडिरहनुहोस्, म लास्टमा तपाईँलाई सेयर गर्नेछु। ल हेर्नुहोस् यहाँ this is what awaits you भनेको छ यहाँ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, सबै कुरा यहाँ पढ्न सक्नुहुन्छ है। यो राम्रोसँग पढेर तपाईँले हेर्नुहोस्। र यहाँ फेरि भनेको छ र this is what you bring with you भनेको छ है। तपाईँ चाहिँ यतिमा चाहिँ क्यापेबल हुनुपर्छ है। यहाँ भनेको छ openness and strong communication skill र enjoy getting involve, love of order and organization talent र getting interest in our product in the hardware store, at least a secondary school diploma. So this is what offer you भनेको छ यहाँ। A salary according to the respective retail collective engagement including special payment and capital farming benefits भनेको छ है। हप्तामा यहाँ 5 दिन छुट्टी छ र त्यसपछि वर्षमा 30 दिनसम्मको छुट्टी छ। अनि त्यसपछि यहाँ अन्य धेरै कुराहरू छन्।
सबैभन्दा यहाँ इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, a guaranteed of the employment if performance is good भनेको चाहिँ यदि तपाईँले त्यहाँ राम्रो काम गर्नुभयो, राम्रो पर्फर्मेन्स दिनुभयो भने चाहिँ तपाईँको भिजा ग्यारेन्टेड पनि हुनसक्छ भन्ने कुरा गरेको छ यहाँ। र अब हामी एप्लाई गरौँ है त। त्यसपछि तपाईँको यस्तो साइट खुल्छ र तपाईँले यहाँ दिए बमोजिम तपाईँको सबै कुरा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईँ मिस्टर भने मिस्टर, मिसेस भने मिसेस र फर्स्ट नेम, लास्ट नेम र डेट अफ बर्थ र इमेल एड्रेस र टेलिफोन नम्बर छ। यहाँ पोस्टल कोड भनेको छ, तपाईँको पोस्टल कोड यहाँ भन्नुपर्ने हुन्छ। र यहाँ are you currently working भने यहाँ तपाईँ नो सेलेक्ट गर्नुहोस्, किनकि हामी त्यहाँ जानलाई चाहिँ एप्लाई गरिरहेछौँ। र यहाँ के भनेको छ भने तपाईँ यदि डिसेबल हुनुहुन्छ भने चाहिँ यहाँ यस र नो दिएको छ, तपाईँ के हुनुहुन्छ त्यो चाहिँ तपाईँले अप्सन चुज गर्नुहोस्। र त्यो डिसेबल भनेको चाहिँ तपाईँको औँलाहरू काटिएको हुन्छ नि त कसैको, त्यस्तो भन्ने खोजेको है। यहाँ चाहिँ के भनेको छ, सेभरली डिसेबल भने चाहिँ नो सेलेक्ट गर्नुहोस्। र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ है, यहाँ स्कुल लिभिङ सर्टिफिकेट, तपाईँको यहाँ स्कुल लिभिङ सर्टिफिकेट यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। तपाईँको जे हो डकुमेन्टमा त्यही आधारले चाहिँ तपाईँ यो अप्सनहरू तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गर्नुहोस् र त्यसपछि यहाँ तल दिएछ इयर अफ ग्रेजुएसन भन्ने यहाँ अप्सन तपाईँले यहाँ लेख्नुहोस्। र एप्लिकेसन डकुमेन्ट, यहाँ डकुमेन्टहरू यहाँ क्लिक गरेर तपाईँले लेख्न सक्नुहुनेछ। र एप्लिकेसन फोटो, तपाईँको फोटो यहाँ लाउनु पर्ने हुन्छ। र अर्को कन्सेन्ट टु भनेको छ नि, यो चाहिँ डाटाहरू भरेको चाहिँ प्रोटेक्ट गर भन्ने खोजेको। र त्यस यहाँ यस गर्नुहोस् र यहाँ जुन देखिरहनुहुन्छ यो टाइप गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है त।
र आजको भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई प्रेस गरिकन अलमा सेट गरिदिनुहोस्। र आजलाई यति नै गरौँ। हस् त, धन्यवाद।